नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई नेपाल टेक्निकल च्यानल टेक्नो संसारमा। र फाइनल साथीहरू, हजुरले साइडमा देख्न सक्नुहुन्छ जुन चाहिँ अहिले एकदमै ट्रेन्डिङमा रहेको छ, जुन चाहिँ हाम्रो एउटा फ्रेन्डसिपको सङ रहेको छ, तेरे गम मेरे गम तेरे जान मेरे जान। सो फाइनली मैले चाहिँ आज यसमा चाहिँ हामीले भिडियो बनाउने छ हैन, यो सङमा चाहिँ कसरी बनाउने अनि लाइक हामीले चाहिँ अब एउटा फ्रेन्डसिप टाइपको चाहिँ कसरी बनाउन सकिन्छ र हामीले केबाट बनाइन्छ त्यो सबै कुराहरू चाहिँ आज यो भिडियोमा रहेर हजुरलाई चाहिँ सिकाउनेछु। सो फाइनली हामीले चाहिँ यसलाई काइनमास्टरबाट एडिट गर्नेछ हैन। सो फाइनली काइनमास्टर यदि हजुरसँग इन्स्टल गर्नुभएको छैन भने, डाउनलोड गर्नुभएको छैन भने पहिला चाहिँ डाउनलोड गरेर then install गर्नुहोला। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिनेछु। र फाइनल त्यति गरिसकेपछि भनेको चाहिँ हजुरले चाहिँ अब यस्तो टाइपको भिडियो बनाउनुको लागि भनेको चाहिँ फर्स्ट अफ अल चाहिँ हजुरले भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र हजुरले आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पाउनको लागि भनेको च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो फाइनल साथीहरू, ढिला नगरी it's me Kamal Paudel. So let's begin in the video. र फर्स्ट अफ अल चाहिँ हामी काइनमास्टर ओपन गर्नेछौँ। यदि हजुरले चाहिँ यसलाई इन्स्टल गर्नुभएको छैन भने पहिला चाहिँ इन्स्टल गर्नुहोला। Then install गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्लस, यसमा क्लिक गर्नुहोला। Then हामीले चाहिँ अब यहाँ रेसियोहरू रहेको छ, हामीले 9:16 चुज गर्नेछौँ, हाम्रो टिकटकको लागि बनाउँदैछौँ। सो यति गरिसकेपछि हजुर चाहिँ सिम्पली यहाँ डाउनलोडमा जानुहोला र डाउनलोडमा गएर मैले चाहिँ यहाँ चाहिँ एउटा फोटो रहेको छ। सो हजुरले चाहिँ यो गुगल क्रोमबाट इजिली यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। सो सिम्पली हजुरले यस्तो टाइपको फोटोलाई चाहिँ डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि सिम्पली यसलाई चाहिँ ड्युरेसन थोरै बढाइदिनु होला। र त्यसपछि हजुरले फर्स्ट अफ अल चाहिँ फोटोमा एकचोटि ट्याप गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ यो आइकनमा चाहिँ हजुरले एकचोटि क्लिक गर्नुहोला। र then click गरिसकेपछि पहिला चाहिँ फोटोलाई हजुरले थोरै जुम गर्नुहोला यस्तो तरिकाले, यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ हजुरले जुम गर्नुहोला। र जुम गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ माथिको एरोमा चाहिँ क्लिक गर्नुहोला। र फाइनली यति गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो स्क्रिनमा फिट भइसकेको छ। Then हामीले चाहिँ अब फर्स्ट अफ अल हामीले अब यसमा केही इफेक्टहरू एड गर्नेछौँ र त्यही इफेक्टहरू एड गरिसकेपछि फेरि हामीले चाहिँ अनि यसमा चाहिँ लिरिक्स चाहिँ हामीले एड गर्नेछौँ है त। सो फर्स्ट अफ अल चाहिँ हामी यसमा चाहिँ इफेक्ट एड गरौँ र इफेक्ट एड गर्नको लागि भनेको चाहिँ हजुरले फर्स्ट अफ अल चाहिँ यहाँ देख्न सक्नुहुन्छ लेयरमा जानु होला। सिम्पली लेयरमा गइसकेपछि मिडियामा जानु होला। Then मिडियामा गइसकेपछि हजुर चाहिँ यहाँ एक्सपोर्ट देख्न सक्नुहुन्छ, यसमा जानु होला। फर्स्ट अफ अल चाहिँ यो हजुरलाई चाहिँ मैले यहाँ जति पनि युज गर्छु टेम्प्लेट, सिम्पली हजुरलाई चाहिँ मैले यो डिस्क्रिप्सनमा दिनेछु र यसलाई चाहिँ हजुरले फुल स्क्रिन गर्नु होला। र first of all full screen गरिसकेपछि सिम्पली हजुरले चाहिँ यहाँ जानु होला, तल जानु होला। तल गइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ ब्लेन्डिङ भन्ने अप्सन, सिम्पली यसमा चाहिँ क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्क्रिन, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ फाइनली हाम्रो लुक्स चाहिँ एकदमै एमेजिङ देखिएको छ। सो हजुरले चाहिँ यहाँ थोरै यसलाई चाहिँ एडजस्ट गर्नु होला। फाइनली इफेक्ट चाहिँ हाम्रो एकदमै राम्रो टाइपको आएको छ। Then यति गरिसकेपछि हामीले चाहिँ अब यसमा लिरिक्स एड गर्नेछौँ, जुन मेन हाम्रो काम रहेको छ। र लिरिक्स एड गरिसकेपछि चाहिँ हामीले फेरि अब यसमा चाहिँ फोटोहरू यिनीहरूको ड्युरेसन चाहिँ हामीले एड मिलाउनु पर्ने हुन्छ। लाइक फर्स्ट अफ अल चाहिँ हामीले लिरिक्स एड गर्नको लागि सिम्पली यहाँ लेयरमा एकचोटि ट्याप गर्नु होला, मिडियामा जानु होला। Then मिडियामा गइसकेपछि हजुर चाहिँ सिम्पली यहाँ एक्सपोर्टमा गएर हजुरले चाहिँ लिरिक्सलाई चाहिँ एड गर्नु होला। सो फाइनली यो लिरिक्स चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा दिनेछु, हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि हजुरले चाहिँ यस्तो तरिकाले यसलाई चाहिँ एड गर्नु होला। र एड गरिसकेपछि फर्स्ट अफ अल यहाँ देख्न सक्नुहुन्छ हजुरले यसरी एडजस्ट गर्नु होला। र एडजस्ट गरेर पहिला चाहिँ हजुरले यसलाई चाहिँ ब्लेन्डिङमा गएर यहाँ देख्न सक्नुहुन्छ ब्लेन्डिङमा गएर सिम्पली यसलाई चाहिँ स्क्रिन गर्नु होला पहिला। र स्क्रिन गरिसकेपछि हजुरले चाहिँ अब कहाँनिर एडजस्ट गर्दा ठिक हुन्छ सिम्पली यसलाई क्लिक गर्नु होला। र कहाँनिर हजुरले राख्दा बेस्ट हुन्छ हजुरले त्यसरी चाहिँ यहाँ राख्न सक्नुहुनेछ। लाइक हजुरले चाहिँ कहाँनिर राख्दा हजुरलाई राम्रो लाग्छ हैन, कम्फर्टेबल लाग्छ, सिम्पली हजुरले चाहिँ त्यहाँनिर राख्दा हुन्छ है त। Then यसरी राखिसकेपछि हजुरले ब्रिङ टु फ्रन्ट गरिदिनु होला यसलाई। र यति गरिसकेपछि फाइनली यो चाहिँ हाम्रो लिरिक्स जहाँसम्म रहेको छ त्यहाँसम्म चाहिँ हजुरले यसरी राख्नु होला। र जहाँ जहाँ रहेको हाम्रो चाहिँ यो अनवान्टेड पार्ट छ सिम्पली यसलाई चाहिँ हजुरले यसरी डिलिट गरिदिनु होला। सो सिम्पली यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ भिडियो चाहिँ हाम्रो एकदमै राम्रो देखिएको छ। सो फाइनली हामीले यति गरिसकेपछि हाम्रो भिडियो चाहिँ लगभग रेडी भइसकेको छ। सो फर्स्ट अफ अल चाहिँ म हजुरलाई यहाँ थोरै सुनाइदिन्छु। सो फाइनल साथीहरू देख्न सक्नुहुन्छ। र हजुरलाई यदि थोरै यसमा एडजस्टमेन्ट गर्नु मन लाग्यो भने सिम्पली हजुरले चाहिँ यहाँ क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ एडजस्टमेन्ट, हजुर यसमा जानु होला। Then यसमा गइसकेपछि हजुरले चाहिँ यसको थोरै ब्राइटनेसलाई बढाइदिनु होला। सिम्पली हजुरले चाहिँ आफ्नो तरिकाले ब्राइटनेस इन्क्रिज गर्न पनि सक्नुहुनेछ र कन्ट्रास्टहरू, सेचुरेसनहरू हजुरले आफ्नो तरिकाले यसरी नै इन्क्रिज गर्नु होला है त। सो फाइनली यति गरिसकेपछि हजुरले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सिम्पली यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि हजुरले यसलाई चाहिँ सिम्पली एक्सपोर्ट गरिदिनु होला। सो फाइनल साथीहरू, हजुरले यति गरिसकेपछि हजुरको यो भिडियो चाहिँ ग्यालरीमा सेभ हुनेछ र हजुरले चाहिँ विभिन्न आफ्नो सोसल प्लेटफर्ममा चाहिँ हजुरले हाल्न सक्नुहुन्छ है त। सो हस्त साथीहरू, यही थियो आजको भिडियोमा रहेर। सो I hope हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि मन पर्यो भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनु होला, जतिसक्दो साथीहरूमा सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि हजुरले यस्तै नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिला पाउनको लागि भनेको चाहिँ च्यानललाई पुनः सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। र अर्को कुरा भनेको चाहिँ हजुरले चाहिँ नेक्स्ट टपिक चाहिँ हजुरले नेक्स्टमा चाहिँ कुन भिडियो चाहनुहुन्छ त्यो पनि अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। सो अहिलेको लागि यति नै, नेक्स्ट भिडियोमा फेरि आउनेछु। त्यतिन्जेलको लागि till then take care and